श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय सुंदर साथ जी, सिन्धी ग्रन्थको पहिलो प्रकरण आज हामी 36 चौपाईदेखि 40 चौपाईसम्म श्रवण गरिरहेका छौँ। आउनुहोस् अब सुरु गरौँ। हे धणी से सरखरो, बोलो श्री अखण्ड परमधाम को। थेई भनेको भएर, धणी से भनेको धाम धनीसँग, सरखरो भनेको सामनेमा, थेई भनेको भएर, थेई भनेको भएर, धणी से धाम धनीसँग, सरखरो सामनेमा, सामनेमा भएर, धाम धनीसँग आमने सामनेमा बसेर खूब प्रेमको साथ भाव हृदयमा राखेर
सोई सुहागिण होए,
सोई सुहागिण होए। जसले राज्यसँग आमने सामने बसेर खूब प्रेम भाव राख्दछन् सोही सुहागिण होए। सोही त्यस्तै आत्मालाई नै सुहागिण भनेको सुख लिनेवाला आत्मा भनिन्छ।
सामर गिने पाणसे,
सामर गिने पाणसे। सा भनेको त्यस्ता आत्माहरूले, मर भनेको हुन सक्छ, भलै अथवा हुन सक्छ, मर भनेको हुन सक्छ या भलै, गिने भनेको लिनुहुन्छ, प्राप्त गर्नुहुन्छ। के प्राप्त गर्नुहुन्छ? धामधनीको आनन्द। पाणसे भनेको प्राण प्रियतम परमात्माबाट उहाँले आनन्द लिनुहुन्छ त्यस्ता आत्माले। सा भनेको के हो? त्यस्ता आत्माले। मर भनेको हुन सक्छ, गिने भनेको लिनुहुन्छ, पाणसे भनेको धामधनीबाट, धामधनीबाट त्यस्ता आत्माले के लिनुहुन्छ? आनन्द लिनुहुन्छ, राज्यको आनन्द प्राप्त गर्नुहुन्छ।
जे आडो पटन कोए,
जे आडो पटन कोए, जे जसको आडो भनेको बीचमा, हृदयको बीचमा, जे भनेको जसको, आडो भनेको बीचमा, पट भनेको पर्दा, आवरण, न कोए कुनै पनि हुँदैन, जसको हृदयमा कुनै पर्दा लागेको हुँदैन, अर्थात् राज्य र आफ्नो बीचमा कुनै पर्दा बाँकी रहँदैन। त्यस्ता आत्माहरूले के गर्दछन्? सामर गिने पाणसे, धामधनीबाट हुन सक्छ उहाँहरूले खुब आनन्दको अनुभव गर्नुहुन्छ।
आउँ पाहिजी परमे,
आऊ पाहिजी परमे। आऊ भनेको म, पाहिजी भनेको आफ्नै, परमे भनेको रीतिले, प्रकारले, पर भनेको प्रकार या रीति, आऊ भनेको मैले, पाहिजी भनेको आफ्नै, परमे भनेको प्रकारले। आऊ भनेको मैले, आऊ भनेको के हो?
मैले
मैले। पाहिजी भनेको आफ्नै, परमे भनेको प्रकारले, मैले आफ्नै रीतिले, आफ्नै प्रकारले।
की पाणके भाइया,
के के पाणके भाइया, के के भनेको केही केही, थोरै थोरै, अलिअलि। के के भनेको के हो? थोरै थोरै, अलिअलि, केही केही। पाणके भनेको आफूलाई, भाइया भनेको चिनेको छु। के के भनेको के हो? थोरै थोरै, अलिअलि, केही केही। पाणके भनेको आफूलाई, भाइया भनेको चिनेको छु, केही केही मैले आफूलाई चिनेको छु। कसरी? अगाडि के भनियो? पाहिजी परमे, आफ्नै प्रकारले मैले जस्तो जान्दछु, जुन रीति हुनसक्छ त्यस्तै प्रकारले थोरै भए पनि आफूलाई चिनेको छु।
बढी थिएन बीचमे,
बढी थिएन बीचमे, आफूले आफूलाई चिनिसकेपछि अब के गर्नु पर्यो भने बढी थिएन भनेको, बढी भनेको ठुलो, थिएन भनेको भएर, बीचमा भनेको ब्रह्मात्माहरूको बीचमा, ब्रह्मात्माहरूको बीचमा अब ठुलो भएर म जान्ने सुन्ने भएर बस्नु ठिक होइन। मैले आफूले आफूलाई चिने, कति पानीमा म डुबेको रहेछु भन्ने कुरा बुझेँ भनेर त्यहाँबाट फुत्त किनारा गर्नु ठिक छ भन्ने कुरा मैले अब बुझेँ भन्नुहुन्छ प्राणनाथजी। बढी थिएन बिचमा, बिचमा भनेको ब्रह्मात्माहरूको बिचमा बढी थिएन, ठुलो भएर बस्नु चाहिँ ठिक होइन भन्ने बुझेर के गर्नुभयो?
छेडो छडाइया।
छेडो छडाइया, छेडो भनेको किनार या पल्ला, छडाइया भनेको छुटाउनु, पल्ला छोड्नु भनेको किनारा गर्नु, छेउ लाग्नु भन्नु खोजेको, छेउ लाग्नु। छेडो छडाइया भनेको छेउ लाग्यो म अब म सुन्दर साथको बिचमा ठुलो भएर बस्नु चाहिँ ठिक होइन रहेछ, किनभने मैले आफूलाई चिने, आफू कस्तो रहेछु भन्ने कुरा चिने, अब ठुलो भएर बस्नु ठिक होइन भनेर किनारा गरेँ, छेउ लागेँ।
गाल्यौँ मुझे दिल ज्यू।
गाल्यो मुझे दिल ज्यू, गाल्यो भनेको कुरा, गाल्यो भनेको के हो?
कुरा।
कुरा। मुझे भनेको मेरो, मुझे भनेको मेरो, दिल ज्यू हृदयको, दिल ज्यू भनेको के हो?
मेरो।
हृदयको, मुझे मेरो, गाल्यो कुरा, मेरो हृदयको कुरा।
कुरा।
अनि
सब तुही सुजाणे।
सब तुही सुजाणे, सुजाणे भनेको राम्रोसँगले जान्नुहुन्छ। सब भनेको सबै, तु भनेको हजुर, ही भनेको नै, सब भनेको सबै, तुही भनेको हजुर नै, सुजाणे भनेको राम्रोसँग जान्नुहुन्छ। भनेको मतलब के भयो? मेरो हृदयभित्रका कुराहरू सबै हजुरले राम्रोसँग जान्नुहुन्छ।
हे सबै तोही ज्यू।
हे सबै तोही ज्यू, हे भनेको यो, अर्थात् यो जति पनि मैले पाएको छु, सबै भनेको सबै नै, तोहिज्यू भनेको हजुरले नै दिएको हो, हजुरकै हो। हे भनेको यो, सबै भनेको सबै कुरा, तोहिज्यू भनेको हजुरकै हो, हजुरद्वारा नै प्रदान गरिएको हो।
तो करायूं पाणी।
तो करायौँ पाणे, तो भनेको हजुरले नै, तो भनेको के हो?
हजुरले
हजुरले नै, तो भनेको हजुरले नै। करायौँ भनेको गराउनु भएको हो, करायौँ भनेको गराउनु भएको हो, पाणे भनेको आफै, आफैले सबै नै गराउनु भएको हो।
आफै।
मैले जति पनि प्राप्त गरेको छु जीवनमा, अहिलेसम्म जे भएको छ सुन्दर साथहरूलाई, त्यो सबै हजुरले नै गराउनु भएको हो।
मथे आउँ त गिन्ना।
मथे आउँ त गिना। अब महामतीजी भन्दै हुनुहुन्छ, मैले आफूले आफूलाई चिनिसकेँ, अब म यहाँबाट छेउ लागे हुँदो रहेछ, ठुलो नभए ठिक्क रहेछ बरु भन्ने कुरा बुझिसकेपछि अब के गर्न थाल्नुभयो? अब कुन बेला चाहिँ आफ्नो शिरमा लिन्छु म जिम्मेवारी, भार, बोझ, अलिकति सुन्दर साथको बिचको बोझ भने मथे भनेको माथामा, शिरमा, आउँ भनेको म, आउँ भनेको के हो? म, त भनेको तब, गिन्ना भनेको लिन्छु। अब यो बोझ म सुन्दर साथको बिचमा बसेर ठुलो बनेर जुन बोझ हुन्छ त्यसको दायित्व छ, त्यो दायित्व तब मात्र लिन्छु।
जे कि मुमे होए।
जे कि मुमे होए, जे भनेको जुन अथवा जति पनि, कि भनेको केही, मुमे भनेको ममा, मुमे भनेको के हो? ममा, होए भनेको होला। ममा जति पनि अलिकति केही क्षमता प्राप्त होला, ममा केही शक्ति प्राप्त भयो भने, क्षमता भयो भने बल्ल मथे आउँ त गिन्ना, म आफ्नो शिरमा त्यो बोझ सुन्दर साथको बीचमा ठुलो बनेको बडप्पनको बोझको भारी तब मात्रै म उठाउन सक्छु।
आउँ गुज जाडा पाण बीच जो।
आउँ गुझ जाँडा पाण बीच जो। आउँ भनेको म, गुझ भनेको गोप्य, गोप्य कुरा, रहस्यमय कुरा भित्रका, जाँडा भनेको जान्दछु, पाण बीच जो हृदय भित्रको, हजुरको हृदयभित्रको, पाण बीच जो भनेको हजुरको हृदयभित्रको जुन गोप्य कुरा छ त्यो म नै जान्दछु। आउँ भनेको के हो? म। गुझ भनेको गोप्य कुरा, जाँडा जान्दछु, पाण बीच जो हृदयभित्र, हजुरभित्रको हृदयभित्रको कुरा जुन छ त्यो म जान्दछु।
बेयो नजाने कोई।
बेयो नजाने कोही, बेयो भनेको अरूले, नजाने जान्दैन, कोही कसैले पनि, बेयो भनेको के हो? अरूले, दोस्रोले, नजाने जान्दैन, कोही कसैले पनि, अरू कसैले पनि जान्दैन हजुरले भन्दा बाहेक,
मुखे बढी बधा
म भन्दा बाहेक अरू कसैले पनि जान्दैन भन्न खोजेको हजुरभित्रको कुराहरू। ठिक छ। अनि
मुखे बढी बधारिए।
मुके बढी बधारिए, महामतीजी भन्दै हुनुहुन्छ, मुके भनेको मलाई, मुके भनेको मलाई, बढी भनेको ठुलो, बधारिए भनेको बनाइदिनु भयो। हे धामधनी, मुके भनेको मलाई, बढी भनेको ठुलो, बधारिए भनेको बनाइदिनु भयो मलाई, सुन्दर साथको बिचमा ठुलो बनाइदिनु भयो।
दिने सबनी सुहाग।
दिने सबनी में सुहाग, दिने भनेको दिएर, दिने भनेको भन्नुहोस् त एकपल्ट, दिने भनेको, सबनी भनेको सबैमा, सबैमा, सबनी मे भनेको सबैमा, सुहाग भनेको सौभाग्य, सुहाग भनेको सौभाग्य। सबै सुन्दर साथको बिचमा मलाई ठुलो सौभाग्य प्रदान गरेर के गर्नुभयो? मुके बढी बधारिए, मलाई ठुलो बनाइदिनु भयो।
की दिठम की दिसन्दिश।
के डिठम के दिसन दिश, अब के भनेको केही थोरै, डिठम भनेको यो कुरा मैले देखेँ। अब के दिसन दिश, केही केही चाहिँ दिसन दिश भनेको देख्नेछु भविष्यमा। अहिलेसम्म के डिठम केही न केही थाहा पाएँ मैले, केही न केही देखेको छु। हजुरले मलाई ठुलो बनाइदिएको, सबैमा सुहाग दिएको, सौभाग्य दिएको केही केही देखेको छु। र के दिसन दिश भनेको भविष्यमा पनि केही अझै देख्नेछु।
जेडो कन्ने भाग।
जेडो कन्ने भाग, जेडो भनेको जस्तो, कन्ने भनेको गर्नुहुन्छ, भाग भनेको भाग्य, जस्तो भाग्य मलाई दिनुहुन्छ, सौभाग्य दिनुहुन्छ, त्यस्तै प्रकारले म भविष्यमा ती सबै कुरा देख्दै जानेछु। जेडो कन्ने भाग मुके बढाई बढी बधारिए, दिने सबनी में सुहाग, के पीठमा के दिसन दिश, जेडो कन्ने भाग, जेडो कन्ने भाग। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम।